कर्ण बोहरा, आलिताल 4, डडेल्धुरा। फर्मको नाम कलश कृषि पशुपन्छी तथा नर्सरी फर्म। मैले यो ड्रागन फ्रुट खेती गरेको यो तपाईँको गएको वर्ष 2 वर्ष पुगेर 2 वर्ष 5-6 महिना कति भनौँ, अब यो 2.5 वर्ष बिरुवा चाहिँ यो हो। यो तपाईँको 1.5 वर्षमा चाहिँ फल्न सुरु गरेको थियो, 14-15 महिनादेखि फल्न सुरु गरेको हो यो। अनि यो दोस्रो लटको फल हो यो। पहिलो लटको चाहिँ पाकेर खाइसक्यो। जेठदेखि फल्न सुरु भएर यो असोज कार्तिकसम्म फुल्ने काम हुन्छ। यो दोस्रो लटको दाना, अब यो तेस्रो लटको दाना चाहिँ यो भयो, चौथो लटको दाना यो, पाँचौँ लटमा कोपिला पनि आइसकेको छ हजुरको यहाँ, यो कोपिला 5 लट त अहिले देखिसकेको थियो होइन। 6 महिनासम्म यो फल्याफली हुने हुन्छ, महिनाको 3 चोटि लगभग फल हुन्छ यो। भनेपछि 15देखि 18 पटकसम्म चाहिँ यसले फल उत्पादन दिन्छ कि पटक पटक हुने। अब बानरले पनि नखाने, सिँचाइ पनि यसलाई कम भए पनि हुने, सुक्खा सहने, पटक पटक आम्दानी दिने। मलाई चाहिँ यो एकदम आनन्द र के भन्छ गरिबको लागि आम्दानीको स्रोत बनेको जस्तो लागेको छ मलाई। एकदमै सन्तुष्टि छु म यो ड्रागन फ्रुट देखेर अहिले। बारी चाहिँ यहाँनिर अब जमिन थोरै हुनाले सानो छ, यहाँ 200 पिल्लर हो। 200 पिल्लरमा चाहिँ 5-7वटा चाहिँ शीतलहरले हिउँतिर खाएर त्यहाँ त्यो बिरुवा नष्ट भएको छ। अब यसमा तपाईँको 180 बिरुवा जति यहाँ छ। अर्को ठुलो बारी व्यवस्थापन गरेर त्यहाँ चाहिँ 5-7 800 कम्तीमा पनि लगाउने जमिन चाहिन्छ म त्यहाँनिर पलट, त्यसमा चाहिँ 500 लगाइसकेको छ भने 300 जति अझै लगाउने तयारीमै छौँ हामी त्यो अर्को बारीमा। हामीसँग भएको यो ड्रागन फ्रुट चाहिँ सी भेराइटी हो। अब यो चाहिँ राम्रो उत्पादन दिने, अब यसले कम्तीमा पनि वर्षको 20 केजी भन्छ, तर एक पिल्लरबाट यो 20 केजीभन्दा माथि नै जान्छ यसको उत्पादन जस्तो लाग्छ मलाई चाहिँ। सी भेराइटीको ड्रागन फ्रुट चाहिँ अब यसको जात चाहिँ। गत वर्ष चाहिँ यो ड्रागन फ्रुट चाहिँ हाम्रो नयाँ बिरुवा थियो, 2 कुइन्टल जति उत्पादन भएको थियो। त्यसमा चाहिँ 1 कुइन्टल जति बेचियो, 1 कुइन्टल जति खाइयो, यताउति के भन्छ गिफ्टहरू दिने बाँड्ने इष्टमित्र त्यसो गरिरहेको थियो भने 1 कुइन्टल मात्रै सेल भएको थियो गत वर्ष। यो वर्ष चाहिँ कम्तीमा पनि 2000 केजी चाहिँ बिक्री गर्ने लक्ष्य छ र उत्पादन हुन्छ भन्ने आशा लिएको छु मैले। मार्केटमा अब सुरु सुरु हुनाले अब मार्केटको रेट बुझेर अब अहिले त्यो 400को हाराहारीमा मैले सोचेको छु। तर अब रेट घटे पनि 100 रुपियाँ किलो बेचे पनि किसानलाई घाटा चाहिँ छैन ड्रागन फ्रुटमा, मेहनत चाहिँ आउँछ किसानको। हजुर, यो ड्रागन फ्रुट खेतीको लागि हजारवटा यस्तो पिल्लरहरूमा खेती गरेपछि तपाईँको विदेश जानै पर्दैन, कोरिया जापानको तलब चाहिँ यहीँ नेपालीले घरमै थाप्छ भन्ने मलाई चाहिँ एकदमै विश्वास, आत्मविश्वास छ।